जय मसीह यहाँहरूलाई फेरि पनि म तपाईहरूको सामु परमेश्वरको वचन लिएर आएको छु। बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। यो समय म तपाईहरूको सामु येशू ख्रीष्टको पीडा, प्यासन अफ क्राइस्ट, बाइबलमा सबैभन्दा मार्मिक घटनामध्ये एक हो। उहाँले मानव जातिको पापको छुटकाराका लागि अनन्त प्रेमले प्रेरित भएर अनगिन्ती शारीरिक, मानसिक र आत्मिक कष्ट सहनुभयो। हामी यो कुरालाई क्रमशः हेर्नेछौँ। 1. येशूको मानसिक पीडा। येशूलाई क्रूसमा चढाइने समय आउँदै थियो र उहाँले यसबारे पहिले नै जान्नुहुन्थ्यो। उहाँको आत्मा गहिरो दुःखमा थियो। मत्तीको पुस्तक 26:37-38 हामी हेर्न सक्छौँ। उहाँ पेत्रुस र जब्दीका दुई छोरा लिएर जानुभयो। त्यसपछि उहाँ दुखित र अत्यन्त चिन्तित हुनुभयो। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा अत्यन्त दुःखी छ, म मरुन्जेल नै यहाँ बसेर मलाई साथ दिँदै प्रार्थना गर। गथसमनी बगैंचामा येशूले परमेश्वरसँग प्रार्थना गर्नुभयो र उहाँको मानसिक तनाव यति गहिरो थियो कि उहाँको पसिना रगतको थोपा जस्तै खस्यो। लूका 22:44 यस्तो भनिएको छ, उहाँ घोर पीडामा हुनुहुन्थ्यो र अझ जोडले प्रार्थना गर्नुभयो अनि उहाँको पसिना रगतको थोपा झैं जमिनमा खस्यो। 2. येशूको शारीरिक पीडा। येशूलाई पक्राउ गरेपछि उहाँलाई कोर्रा हानियो, गाली गरियो, खुट्टाले हिर्काइयो, काँडाको मुकुट लगाइयो अनि क्रूसमा चढाइयो। यशैया 53:5 यसो भन्छ, र उहाँ हाम्रा अपराधहरूको लागि घाइते हुनुभयो, हाम्रा अधर्मका लागि कुच्चिनुभयो, हाम्रै शान्तिको लागि सजाय उहाँमाथि पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयौँ। मत्ती 27:26-30 हामी हेऱ्यौँ भने यहाँ यस्तो लेखिएको छ, त्यसपछि पिलातसले बारब्बालाई तिनीहरूका लागि छोडिदियो, तर येशूलाई कोर्रा हानेर क्रूसमा चढाउन दिए। त्यसपछि राज्यपालका सिपाहीहरूले येशूलाई दरबारमा लगे। तिनीहरूले उहाँलाई काँडाको मुकुट बनाएर उहाँको शिरमा राखे अनि तिनीहरूले उहाँलाई गाली गरेर यहुदीहरूको राजा भनेर उपहास गरे। तिनीहरूले उहाँलाई थुकिदिए, छडी लिएर उहाँको टाउकोमा हाने। येशूको क्रुसमा चढाउने क्रममा उहाँलाई कडा कठोर कोर्रा हानियो। त्यसपछि उहाँलाई करिब 30 देखि 40 किलोको भारी क्रुस बोकेर गलगथासम्म हिँड्न लगाइयो। 3. येशूको क्रुसको पीडा। येशूलाई क्रुसमा उहाँको हात र खुट्टामा ठुलो ठुलो काँटी गाडियो। क्रुसमा टाँगिएका बेला उहाँको सास फेर्न गाह्रो हुन्थ्यो। लूका पुस्तक 23 अध्यायको 33-34 यस्तो लेखिएको छ, उनीहरू उहाँलाई गलगथा भनिने स्थानमा क्रुसमा टाँगे। उहाँले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर, किनभने यिनीहरूले के गरिरहेका छन् थाहा छैन। येशू क्रुसमा झुन्डिरहनुभयो, प्यासले तडपिनुभयो, तर उहाँले सारा मानव जातिका लागि आफ्ना हत्याराहरूलाई समेत क्षमा गर्नुभयो। यूहन्ना 19:28 यस्तो भनेको छ, पछि येशूले सबै कुरा समाप्त भइसकेको देखेर ताकि धर्मशास्त्र पुरा होस् भनेर भन्नुभयो, म तिर्खाएको छु। उहाँलाई श्रीकण्ठको भाङ मिसाएको अम्लीय रक्सी पिलायो। 4. येशूको अन्तिम पीडा। सबैभन्दा ठुलो पीडा त्यो क्षण थियो जब उहाँले परमेश्वरबाट अलग भएको अनुभव गर्नुभयो।
मत्ती 27:46 हामी यो कुरालाई पाउन सक्छौँ। येशूले ठुलो स्वरले कराउनुभयो, एली एली लामा सबक्तानी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, किन मलाई त्याग्नुभयो? यो पीडा केवल शारीरिक मात्र थिएन, तर आत्मिक पनि थियो, किनकि परमेश्वरको पवित्रता र न्यायका कारण पापको भार उहाँमाथि थियो, जसले गर्दा उहाँले परमेश्वरबाट अलग हुने महसुस गर्नुभयो। त्यो बेला संसारको सबै पापको भार त्यहाँ खन्याएको थियो। परमेश्वर उहाँसँग हुनुहुन्न थियो अनि उहाँले त्यो बेला आफूलाई एक्लो महसुस गर्नुभयो। 5। येशूको अन्तिम शब्दहरू र मृत्यु। येशूले आफ्नो अन्तिम सास फेर्दै भन्नुभयो, यूहन्ना 19:30 हामी यो कुरालाई पाउन सक्छौँ। जब येशूले शिरकण्डा लिएपछि भन्नुभयो, पुरा भयो, अनि उहाँले टाउको झुकाएर आत्मा त्याग्नुभयो। येशूको मृत्यु भएपछि मन्दिरको पर्दा माथिदेखि तलसम्म च्यातियो, भूकम्प गयो, चिहानहरू खुल्न थाले र मानिसहरू डराए। त्यसपछि मन्दिरको पर्दा माथिदेखि तलसम्म दुई फ्याक भयो, पृथ्वी हल्लियो, ढुङ्गाहरू फुटे, चिहानहरू खुल्न थाले र धेरै मृत सन्तहरू जीवित भए। 6। येशूको मृत्युको अर्थ। येशूको पीडा केवल उहाँको लागि थिएन, तर हाम्रो लागि थियो। उहाँले हाम्रा पापहरूको लागि आफ्नो ज्यान दिनुभयो, ताकि हामीले परमेश्वरसँग मेलमिलाप पाउन सकौँ। रोमीको पुस्तक 5:8 यसो भन्छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसरी देखाउनुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रा लागि मर्नुभयो। पहिलो पत्रुस 2:24 यसो भन्छ, उहाँले हाम्रा पापहरूलाई आफ्नो शरीरमा क्रुसमा बोकेर लगे, ताकि हामी पापको निम्ति मरेर धार्मिकताको निम्ति बाँच्न सकौँ। उहाँका घाउहरूले तिमीहरू निको भयो। निष्कर्ष के छ भने येशू ख्रीष्टको पीडा प्रेमको सर्वोच्च अभिव्यक्ति हो। उहाँले हाम्रो उद्धारका लागि असह्य शारीरिक, मानसिक र आत्मिक कष्ट सहनुभयो, तर उहाँ मृत्युमा विजयी हुनुभयो र पुनरुत्थान हुनुभयो, जसले हामीलाई अनन्त जीवनको आशा दिन्छ। यसकारण येशूको क्रुसमा भएको पीडालाई केवल दुःखको कथा मात्रै होइन, तर परमेश्वरको महान प्रेमको प्रमाणको रूपमा बुझ्नुपर्छ। उहाँले हामीलाई बचाउन सबै कुरा सहनुभयो र आज हामी उहाँमा विश्वास गरेर मुक्तिको आशिष
तूने सहा वो हर एक तीर, तूने दिया अमर का नजीर। प्रेम तेरा कोई तोल न पाए, हे यीशु तुझे कौन भूल पाए। चुभे कांटे तेरे मुख को छूते, तेरे कदम दर्द में जूझते, मेरे लिए हर कष्ट तू झेल गया। तेरी ममता ने मुझको प्यार दिया। तूने सहा वो हर एक तीर, तूने दिया अमर का नजीर। प्रेम तेरा कोई तोल न पाए, हे यीशु तुझे कौन भूल पाए।
राह दिखाया, कैसे दिल से हर जख्म को अपनाया। अभी भी गूंजता तेरा संदेश, तेरा होना ही है मेरा वर्णेश। तूने सहा वो हर एक तीर, तूने दिया अमर का नजीर। प्रेम तेरा कोई तोल न पाए, हे यीशु तुझे